म त फरक दुनियाँमा आए चाहिँ लाग्यो है। एउटा सर्टकट भेटाइदिएँ गाइस फेरि मैले, होइन त के गरेको, कहाँबाट जाने हो लौ नै। So hi everyone, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि ठिकठाक छु। अनि नुहाइधुवाइ गरेर टक्क घुम्न निस्केको छु। फ्रेस भएर अझै धेरै फ्रेस हुन्छु कि भनेर कि होइन। यतातिर सर पछाडिपट्टि श्रीनगर देख्न सक्नुहुन्छ। आज पनि म श्रीनगर जाने बाटोमा छु। आज चाहिँ घाम लागिरहेको छ गाइज। अहिले भर्खर चाहिँ थोरै बादल लागेको छ, तर आज चाहिँ घाम चर्कै लागिरहेछ है। बेला बेला मात्रै बादल लागेको। आज गर्मी गर्मी नै छ। सो अब घुम्न जाउँ है त गाइज। म यहाँनिर बसेर होइन, उ त्यहाँ अगाडि एउटा बाटो देखेको छु कि रोक्नै। ल हेर्नु है, उहाँ पारी हो त्यो बाटो देख्नु भएको छ नि। अब म त्यही बाटोमा पुग्छु है। यता अब बजारतिर कता कताबाट जोडिन्छ त्यहाँ, ट्याक्क म त्यहीँ पुग्छु है। गाइज म घुम्न निस्केको अघि नै हो होइन, तर लास्टमा भ्लग गराउँदै घुम्ने बेलामा चाहिँ यति ढिला भयो। हाम्रो भगवती थान हेर्न सक्नुहुन्छ। साँझ परिसकेछ गाइज, 5:30 भन्दा पनि धेरै भइसकेछ है अहिले चाहिँ। अब कहाँबाट जाने होला भन्दा गाइज म यहाँबाट छिराउँछु है, धेरै भयो यहाँबाट नछिरेको। हाम्रो विशाल बजार जोडिने बाटो हो गाइज यो चाहिँ, अलि अन्खिटा बाटो छ कि यो चाहिँ। ल हेर्नु न यस्तो छ, तर मजा आउँछ फेरि सर्टकट सर्टकट जोडिन। ए उयो बाटो हो निस्किनु पर्ने गाइज, बिर्सेर यताबाट आएछु। यहाँ चाहिँ हामीले दामी चटपट खान पाइन्छ, तर अहिले नखाम होला, अब जाम होला यतातिर। ल हेर्नुहोस् यहाँ त बाटै ब्लक छ त हौ। हेर्नुहोस् है हाम्रो विशाल बजार। है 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 कति कमेडी हो। अब भन्नुभयो नि त्यो दिदीहरूले, सुन्नुभयो गाइज हजुरहरूले। अब म कहाँ जान्छु भन्दा यता जान्छु गाइज, यता जान्छु। आज मैले यता विशाल बजारतिरबाट यता ल्याएँ कि गाइज, सडकतिरबाट ल्याउँथेँ नि अरू बेला, ख्याल गर्नुभएको थियो होला होइन। टाढा जाने टाइम छैन कि गाइज, अहिले म अलि बिजी बिजी छु आजकल। अब दुई तिनवटा भ्लगहरू चाहिँ यही तानसेन भित्रभित्रको आउँछ होला। ए नाइ यता जान्छु म,
गएर म यता।
नाइ यता जाने, यता यता पछाडिको मान्छेलाई पनि झुक्काउनु।
सरकारी हस्पिटल,
ऊ यहाँभित्र नाइ, ऊ यहाँभित्र जाऊँ है, ऊ यहाँभित्र।
सरकारी।
सो गाइज म चाहिँ यहाँबाट छिर्छु है। ओए गाइज यहाँनिर त हाम्रो हिरोको सोरुम रहेछ, मलाई त थाहै थिएन है। अब खतरा सोरुम रहेछ त। ओए त्यहाँ त बाजाबाजी बजाखान्। पहिला यता सर घुमेर आऊँ अनि देखाउँछु है गाइज। हाम्रो यो के भन्छ गाइज, यो के टोल पर्छ खै, सिलखान हो कि होलाङ्दी जोडिन्छ कि, यो सरकारी हस्पिटलभन्दा तल्लो लाइन हो के। यतातिर मैले हजुरहरूलाई लिएर आएको थिएन नि गाइज होइन, सर यतातिर नि डुलाउँ न भनेर के। अब कस्तो चेन्ज चेन्ज छ है गाइज। यहाँ त पार्किङ रहेछ, हेर्नु त यस्तो छ है यता त। कहाँ आयौँ गाइज हामी, म त फरक दुनियाँमा आए चाहिँ लाग्यो है। ए यस्तो खतरा ठाउँमा आइयो गाइज। ल हेर्नुहोस् यहाँबाट यस्तो घरै घर देख्न सक्नुहुन्छ। यहाँ बाटो यस्तो राम्रो बाटो बनेछ, पहिला कति अप्ठ्यारो बाटो थियो गाइज। अनि मैले अघि हजुरलाई माथिबाट देखाएको थिएँ नि यता यो बाटो अफरोड, यो बाटो हो कि गाइज। यो बाटो कहाँसम्म पुग्छ होला? ल यहाँबाट जाऊँ है त गाइज। अब कहाँसम्म जोडिन्छ यो बाटो, बिचमै गएर फर्किन पर्छ कि हामी बाटोमै जोडिन्छौँ थाहा छैन है। अहै हेर्नु त कति राम्रो घर हो, यस्तो रहेछ गाइज यहाँ त। कहाँबाट जाने हो लौ नै। ए गाइज लर्किएँ गाइज म त। यहाँबाट जोडिन त जोडिन्छ, जोडिन्छ होला गाइज। हिँड्नु भएको छ कि यहाँबाट? ओ उहाँ माथिबाट देखेको बाटो हो कि गाइज, यो जोडिने रहेछ कि क्या हो गाइज। ल ओहो एउटा सर्टकट भेटाइदिएँ गाइज फेरि मैले होइन त। हजुरहरूलाई सर्टकट त यो तानसेनभित्र कति भेटाइदिनु भयो, भेटाइदिनु भयो कि मैले त। अहै ल यस्तो रहेछ। ए कस्तो मजाले हेर्नु त, होलाङ्दी झर्ने बाटोमा जोडिने रहेछौँ हामी त। ए ल हेर्नुहोस् यस्तो ठुलो ग्राउन्डमा आइयो हामी त। बाटो त चिन्नुभयो होला नि गाइज यो। यहाँबाट हामी सरासर तल होलाङ्दी जोडिन्छ गाइज। अब हामी यहाँबाट चाहिँ माथि बजारतिर लाग्ने हो भने तल चाहिँ होलाङ्दी, अब हामी यता जान्छौँ होइन। अनि ऊ त्यहाँबाट भित्र छिर्ने बाटो छ के। अब यो बाटो त मैले धेरैचोटि जोडेको छु नि हजुरहरूलाई होइन। ओए पाइप फुटेछ कि क्या हो, यहाँ त पानी छ्यालबालै भएछ गाइज। यो उकालो पनि झार्ने जस्तो छ कि गाइज। उकालो झार्ने जस्तो गरेँ गाइज मैले, उकालो चढाउने जस्तो ओह्रालो झार्ने जस्तो है। अहै कति मजाले स्पिड कुदाउनु भएको उहाँले। अब छ नि गाइज ऊ यहाँनिर पहिला पहिला कति हिलो जम्मा हुन्थ्यो क्या होइन, अहिले यस्तो राम्रो बनाएको बाटो, ढलको व्यवस्थापन भइरहेछ। हामी चाहिँ यता माथितिर जाऊँ है, तल बुटोल हाइवेमा जोडिने हो भने हामी चाहिँ यता जान्छौँ है। यहाँ पनि सर हेरौँ न कस्तो भएको छ भनेर के। तानसेन त यति चेन्ज भएको छ, यति चेन्ज भएको छ गाइज होइन। यता पनि घरहरू त बनिरहेछ, ठाउँ एकदम राम्रो राम्रो भइरहेछ। अलिकति सुनसान चाहिँ रहेछ है यता माथि माथि भन्दा। अब बिस्तारै यतातिर पनि चहल पहल हुन्छ। अब यता चाहिँ छैन होला, त्यही पनि बाटो कहाँसम्म छ यसो सर हेरौँ है त गाइज।
ओए रहेछ भाइ घरहरू यता। ल यहाँ त भाइहरूले के गरेको, के गरेको, किन?
माटो भरेको। यो ड्रागन फ्रुटमा हाल्नु।
ड्रागन फ्रुटमा टन्नै फलाएको छ हौ?
होइन, त्यस्तो बल्ल पलाउँदै।
पलाउँदैछ। ए तिमीहरूले आफै बनाएको कि गार्जेनले?
होइन, मम्मी बाबा।
ए ल ठिक छ। खन खन, कहाँ हो तिमीहरूको घर? यहीँ? ए ल, तिमीहरू अब आयो के अरे भ्लगमा माटो खन्दै गर्दा?
नाम के हो र?
शारदा नेपाल। हेर ल युट्युबमा आजै आउँछ। ल अझै यो कहाँसम्म छ यो बाटो?
यो यहीसम्म, धारासम्म मात्र।
धारासम्म, त्यहाँबाट फर्काउनु पर्छ। ए ल हेर्छु सर। र यहीँ धारासम्म मात्रै हो रे गाइज, यो चाहिँ पहिरो गएको रहेछ अलिअलि है। ओए धारा रहेछ गाइज यहाँ त, तर यो धारामा त म कहिले हो कहिले आए जस्तो लाग्यो है। यहाँ त नुहाउने मान्छेहरू पनि हुनुहुन्छ गाइज, के भिडियो खिचिदिने हो र होइन। ल नुहाउन धुन पऱ्यो भने चाहिँ आउनु होला गाइज, यहाँ त अलि व्यवस्थित भएछ। यहाँ पहिरो खन्यो भाइहरूले, ड्रागन फ्रुट फलाएर दिदीलाई भोलि पर्सि खान दिन्छन् न। ल बाई बाई। ल यहाँ पनि हेऱ्यो गाइज, त्यही धारासम्म मात्रै रहेछ है। नुहाउन धुन पानीको दुःख छ भने यहाँ आउँदा हुन्छ है गाइज। मैले पानी धाराको पनि प्रचार प्रसार गरिदिएँ। सो गाइज अब हामी चाहिँ यता झरौँ है त, होलाङदीतिरै जोडिएर अनि जानुपर्ने भयो। यहाँ त खतरा खतरा व्यवस्थित व्यवस्थित भएछ नि, पार्ट्सहरू खुलेछ गाइज। अब छ नि गाइज म यता जान्छु है लेफ्टतिर, हामी उता बुटोलतिर जाने हो भने हामी चाहिँ यता जान्छौँ गाइज। अब यो म प्रायः जसो सर्टकट सर्टकट झरेर हजुरहरूलाई हाइवेमा जोडिरहेको हुन्छु। यो बाटो चाहिँ म हिँडेको छैन जस्तो लाग्छ है। म भ्लग गर्दै यो बाटो हजुरहरूलाई लिएर हिँडेको छु जस्तो मलाई लाग्दैन। अब ए यहाँ त हेर्नु त कस्तो खतरा झर्ना थियो गाइज, यहाँ के व्यवस्थित भएछ बेसरी नै। यहाँ त कति राम्रो भएछ है। के गरेको यो बाँध हो यो, छेकिदियो जस्तो छ त्यहाँ पानीलाई। कति राम्रो झर्ना देखिन्थ्यो गाइज त्यहाँ, यसलाई व्यवस्थित गरे जस्तो छ। यहाँनिर छ नि गाइज चितुवा पनि हिँड्छ अरे क्या गाइज यो बाटोमा त। राति सन्जे पर्दाखेरि होइन चितुवा हिँडेको देखिन्छ अरे यो बाटोमा, अलिक केयरफुल भएर हिँड्नु होला है एक्लै हिँड्दाखेरि चाहिँ। अनि त्यसपछि छ नि गाइज हजुरहरूलाई मैले छ नि मेरो जिन्दगीभरिमा होइन यो तानसेनको गल्ली गल्ली सानसानो टुक्रा टुक्रा सबै देखाएर भ्याउँछु होला क्या गाइज मैले। अब डुल्न त म टाढा टाढा नि डुल्छु, अब टाढा टाढा डुल्न नपाएको बेलामा त म भित्रभित्रै डुल्नुपर्छ नि त। भित्रभित्र डुल्दाखेरि त म जहाँ गएको छैन म त्यहाँ पुग्छु नि त होइन। त्यो गर्दा गर्दै त हजुरहरूलाई मैले तानसेनभरिको सबै ठाउँ देखाउँछु के, बिस्तार बिस्तार हेर्दै जानु न। यो चाहिँ हाम्रो बारुद खान हो गाइज। अब यता यता चाहिँ मैले अस्ति नैको भ्लगमा देखाएको छु होइन, तल होलाङदीबाट चाहिँ जोडेको थिएन जस्तो लागेको थियो। यदि जोडेको थिएँ भने पनि ठिक छ, थिएन भने पनि मैले सर्र देखाएँ हजुरहरूलाई होइन। दिल ये बेचैन वे रस्ते पे नैन वे, जिंदड़ी बेहाल है सुर है ना ताल है, आजा सावरिया आ आ आ आ, ताल से ताल मिला हो। ल गाइज अब पेट्रोल भर्नु पऱ्यो होइन, सधैँ सुरुमै भर्थेँ, आज चाहिँ डुलेर भ्याएर भर्छु है। 198 भएर रहेछ। ल गाइज म बस पार्कमा जोडिसकेको छु फुल पेट्रोल बनाएर है। घुम्न जाने बेलामै भर्नुपर्छ भन्ने छैन नि त गाइज होइन, कहिलेकाहीँ फर्किने बेलामा पनि फुल गरेर राख्नुपर्छ। यता जाऊँ है। सो गाइज आजको एकदमै छोटो मिठो भ्लग कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। Stay tuned, love you all, bye bye.